भगवान रूपी दर्शकहरूलाई हो। उहाँहरू नआइदिएको भएदेखि हलमा यसरी प्याक हुँदै हुँदैन थियो, 51 दिन मनाउँदै मनाउँदैन थियो, यत्रो कलेक्सन हुँदै हुँदैन थियो। र दर्शकहरू आइदिनु भयो र दर्शकहरूलाई चाहिँ यस्तो हुन्छ फेरि त्यो जे दर्शकलाई जे पस्किएर दियो पनि खानुहुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन।
कुन फिल्म राम्रो हो होइन भन्ने दर्शकलाई जजमेन्ट गर्नको लागि हामी छोडिदिउँ। यसको म कुनै भाषा र कुनै त्यसको म विरोधी छैन।
ओके, आफ्नै मुभीको कुरा गर्दा 100 दिन पनि मनाउला त?
मलाई त अच्छा, मैले अहिले भर्खर एकछिन अगाडि यो कुरो भने, मलाई आशाको किरण चाहिँ देखिरहेको छु कि दर्शकले मलाई हाफ सेन्चुरीसम्म माया गरिदिनु भयो, केही दिन अझ माया गरिदिनु हुन्न र पक्कै पनि गरिदिनुहुन्छ जस्तो आशा। अहिले 12-13वटा हलमा चल्नुको मतलब छ 100 डेज पूर्ण कुनै ठुलो दिन लाग्दैन, धेरै समय लाग्दैन।
जसले चलचित्र हेर्नुभएको छ उहाँले त मलाई देख्नु थियो पापा भन्नुहुन्छ क्या, त्यो एकदमै एकदमै इम्प्रेस हुनुभएको छ क्यारेक्टरबाट। एकदम सानो तरिकाले आए पनि सबैमा एउटा राम्रो छाप छोडेको पात्र चाहिँ गरेको रहेछु भन्ने मैले अहिले बुझ्दै आएको छु। त्यो अहिले पनि सबजना भेट्नु भने पापा पापा भन्नुहुन्छ कि।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा छु तपाईँको साथमा र आज चाहिँ हामी क्युएफएक्समा छौँ र यो क्युएफएक्समा एकदमै विशेष कार्यक्रम नै भइरहेको छ। फिल्म महाजात्राले 51 दिन पार गरेको छ र 51 दिन पार गरेको अवस्थामा, यो 51 दिन मनाइरहेको अवस्थामा फिल्मको टिमले चाहिँ केक काटेर यो 51 दिन मनाइरहनु भएको छ र फिल्मको टिमले नै चाहिँ यो 51 दिन मनाइरहँदा के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, कस्तो खालको अनुभव गरिरहनु भएको छ, हामी सबै देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला।
मनायो, एकदमै खुसी छु। यो अवसरको लागि महाजात्रा टिमलाई धेरै धेरै धन्यवाद र 51 दिन मनाउन सफल बनाइदिनु भएकोमा सम्पूर्ण अडियन्सलाई, देशभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मिडियालाई धेरै धेरै धन्यवाद। एकदमै नै खुसी छु। हरि सरसँग काम गरेको पहिलो चलचित्र र 51 दिन मनाउन सफल भयो, धेरै धेरै खुसी छु। Thank you so much.
तपाईँहरू सबै मिडियाकर्मीहरूलाई मेरो नमस्कार र तपाईँहरू मार्फत म पुरै नेपाली दर्शकहरूलाई सेल्युट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हजुरहरूकै माया र साथ र सपोर्टले गर्दा आज हामी फेरि 51 दिन मनाएका छौँ।
12वटा हल काठमाडौँभित्र र काठमाडौँ बाहिर सिने रोयल 13वटा हलमा आज 51 दिनसम्म आइपुगेको छ। निरन्तर चैत 9 गतेदेखि चलिरहेछ। यसको लागि एकचोटि हामी सबैलाई बधाई छ। र सँगसँगै
ओके, फर्स्टमा कङ्ग्रेचुलेसन दुवैजनालाई।
Thank you so much. सबैलाई बधाई छ।
कस्तो हुँदो रहेछ यो महसुस होइन 51 दिन मनाइरहँदा?
एकदम रमाइलो हुँदो रहेछ, किनभने यो चाहिँ फर्स्ट टाइम हो मुभीमा चाहिँ आज फर्स्ट टाइम डेब्युट गरेको, so we are so much happy. म चाहिँ
डेब्युमै 51 दिन मनाउँदा त कस्तो हुँदो रहेछ क्या?
एकदमै नेक्स्ट लेभलको एक्साइटमेन्ट, एकदम रमाइलो भइरहेछ।
तपाईँको अरू मुभी आए पनि 51 दिन चाहिँ यसले मनायो कि होइन, फाइनली पहिलो 51 दिन यो मुभीले मनायो। तपाईँको एक्सपिरियन्स पनि सुनाउनु।
एकदमै पहिला त अब हरि दाईसँग यसरी काम गर्ने मौका पाउँदा त्यो नै पहिलो थियो, त्यसपछि यो सत्कोण आर्टसँग नि पहिलो थियो, त्यसपछि अब मेरो एक हिसाबले पहिलो सुपरहिट पनि भन्नु पऱ्यो, अनि पहिलो 51 दिन सबै चिज एकदमै नयाँ अनुभूति अनि मनबाट एकदम खुसी
लागेको थियो यो फर्स्टमा मुभी रिलिज हुनु अगाडि यसले 51 दिनै मनाउला बम्पर। उसो त यसको सबै सिरिजहरूले राम्रो कमाइ गरिरहेको छ होइन, दर्शकहरूको फेभरेट सिरिजमा पर्छ, यसले पनि 51 दिनै मनाउँछ भन्ने चाहिँ थियो।
त्यो चाहिँ पोजिटिभ भाइब्स चाहिँ थियो, किनभने जब प्रदीप दाई हुनुहुन्छ, म्याक्स दाईहरू भयो, आर्टिस्टहरूदेखि एकदमै राम्रो हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सो उहाँको एक्सपिरियन्स अनुसारले उहाँको जुन चाहिँ सुनाउनु भयो नि कथा यसो आएको छ भन्नु साथै त्यसलाई पोजिटिभ भाइब्स आइसक्यो। यो चाहिँ एकदम राम्रोसँग चल्छ, 51 दिन होइन 100 डेज भन्दा नै बेसी चल्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
100 डेजलाई ठ्याक्कै क्याच गरेँ मैले, 100 डेज पनि कट्ला त?
I hope so, यो कट्छ, निश्चित कट्छ।
तपाईँ पर्सनली चाहिँ दर्शकहरूले चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ? अहिले पनि एकदमै दर्शक
एकदमै जसले चलचित्र हेर्नुभएको छ उहाँले त मलाई देख्नु थियो पापा भन्नुहुन्छ क्या, त्यो एकदमै एकदमै इम्प्रेस हुनुभएको छ क्यारेक्टरबाट। एकदम सानो तरिकाले आए पनि सबैमा एउटा राम्रो छाप छोडेको पात्र चाहिँ गरेको रहेछु भन्ने मैले अहिले बुझ्दै आएको छु। त्यो अहिले पनि सबजना भेट्नु भने पापा पापा भन्नुहुन्छ कि।
यो सफलताले चाहिँ तपाईँहरूमा कस्तो खालको चेन्ज ल्याएछ? अब चाहिँ अठोट गरिन्छ क्या, यति सफलता पाएपछि अठोट गर्नुभयो कि कस्तो खालको चाहिँ?
मेन कुरा भनेको चाहिँ हामी काम त गरि नै रहेको हुन्छ होइन, यसले गर्दा प्लस पोइन्ट हाम्रो त अझ कन्फिडेन्ट अझ गर्नुपर्छ है भन्ने चाहिँ एउटा चाहिँ आइरहेछ कि अझ मुभिजहरू चाहिँ गर्ने भनेर।
अठोट भन्दा पनि अब एउटा अझ अगाडि बढ्नलाई एउटा प्रोत्साहन दियो, अझ अझ तेरो काम गराई, अझ अझ गर भनेर होइन। जस्तो पहिला काम गरिन्थ्यो सफलता पाइँदैन थियो होला, अब सफल भएपछि आफूले पनि भन्न पाइयो नि त, देखाउन पाइयो, अनि अझ काम गरौँ गरौँ अझ काम गर्न पाऊँ भन्ने चाहिँ एकदमै लागेको छ।
त्यो 51 दिन मनाइरहँदाखेरि चाहिँ 100 दिन पनि पार गर्ला जस्तो चाहिँ भएको छ कि छैन?
दुई तिनवटा हलमा त 100 दिन पुग्छ होला पक्कै पनि। अहिले त 13वटा हलमा चलिरहेको छ होइन, अब त्यो बिस्तारै बिस्तारै घट्दै घट्दै आउँछ पक्कै पनि, तर दुई तिनवटा हलमा चाहिँ 100 दिन पनि पुग्न सक्छ जस्तो लाग्छ मलाई।
ओके, सो जारीलाई पछ्याउँदै भन्ने खालको न्युजहरू कति धेरै आइरहेको थियो केही समय अगाडिसम्म। अहिले चाहिँ तपाईँहरूको यो अनाउन्स गर्नु भएको छैन, कति व्यापार गरिरहेछ, पछ्याउँदैछ अथवा जितिसक्यो अथवा बराबरीमा छ त्यो?
त्यो त ठ्याक्कै अब म चाहिँ यो फिल्मको चाहिँ एउटा वर्किङ पार्टनर मात्रै हुँ होइन। अब प्रड्युसरहरूको चाहिँ अब हिसाब किताब के छ त्यो मैले ठ्याक्क थाहा छैन मलाई, मैले त्यसो भन्न पनि हुँदैन। र जारीलाई पछ्याउने भनेपछि कसैसँग प्रतिस्पर्धा गर्नलाई बनाएको चलचित्रै होइन। जारी अझ राम्रो होस्, बोक्सी अझ राम्रो होस्, मनसरा अझ राम्रो होस्, हाम्रो चलचित्र पनि राम्रो भइरहेछ होइन। पक्कै पनि सबैजना उत्साहित हुनुहुन्छ। यो प्रतिस्पर्धा गर्नको लागि बनाएको चलचित्र होइन, चल्यो, दर्शकले मन पराइदिनु भयो, सबभन्दा ठुलो उद्देश्य त्यही हो।
तर पनि प्रतिस्पर्धा नगरिरहँदा पनि अब त्यो पछि रेकर्ड गर्ने होइन, धेरै चलेको हिसाबमा दर्शकहरूले आफै हेर्नुहुन्छ क्या।
होइन, हामीले त अब प्रतिस्पर्धा गर्ने भनेको विदेशी फिल्मसँग हो, विदेशी फिल्मसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ नेपाली फिल्मले, किनभने उनीहरूले धेरै पैसा खर्च गरेर अरबौँ अरबौँ अरब रुपियाँ खर्च गरेर बनाएको चलचित्रलाई हामीले करोड रुपियाँ खर्च गरेर बनाएको चलचित्रले जित्नुपर्छ होइन। हाम्रो मुख्य प्रतिस्पर्धा भनेको विदेशी चलचित्रसँग हो र स्वदेशी चलचित्र त अब हामीले कोहीसँग नै प्रतिस्पर्धा गर्नु हुँदैन, किन कति कलाकारहरू यसमा खेलेको कलाकार अर्कोमा खेल्नु भएको छ, अर्कोमा खेल्नु भएको अर्कोले खेल्नु भएको छ होइन। त्यो हामी एउटा टिम हो, नेपाली चलचित्रको एउटा टिम हो। नेपाली चलचित्रको टिमले विदेशी चलचित्रको टिमलाई जित्नुपर्दछ।
ओके, यो सफलता हासिल गरिरहँदाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ धन्यवादको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
त्यो त भगवान् रूपी दर्शकहरूलाई हो। उहाँहरू नआइदिएको भएदेखि हलमा यसरी प्याक हुँदै हुँदैन थियो, 51 दिन मनाउँदै मनाउँदैन थियो, यत्रो कलेक्सन हुँदै हुँदैन थियो। र दर्शकहरू आइदिनु भयो र दर्शकहरूलाई चाहिँ यस्तो हुन्छ फेरि त्यो जे दर्शकलाई जे पस्किएर दियो पनि खानुहुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन। आफूले पनि मिठो चिज पकाएर मिठो चिज पस्केर दियो भने मात्रै दर्शकहरूले खुसी हुनुहुन्छ होइन। त्यो कारणले दर्शकहरूलाई रिझाउने काम फिल्म मेकर्सहरूको हो। अनि राम्रो चिज दर्शकहरूलाई चढाउन सक्यो भने दर्शक आएर खुसी भएर आइदिने दर्शकको काम हो त्यो।
दर्शकहरू आइसक्नु भएको छ, सबैजनाले हेरि पनि रहनु भएको छ, 100 दिन पनि मनाओस्, हामी फेरि यसरी कुरा गर्नेछौँ। Thank you so much.
हस् हस्, नमस्कार।
स्पेसली thanks तपाईँलाई पनि हुन्छ क्या, तपाईँको क्यारेक्टरले यति धेरै मन पराइरहनु भएको छ, तपाईँको क्यारेक्टरको पालामा त सिटबाट दर्शकहरू उठेर जुरुक जुरुक उठेर हाँसेको पनि सम्म पनि हामीले देख्यौँ क्या। सो यसको क्रेडिट आफैलाई चाहिँ, यो सफलताको क्रेडिट आफैलाई चाहिँ कतिसम्म दिनुहुन्छ तपाईँ?
म आफैलाई त एकदमै किन यो कुरा अहिलेसम्म म खोजिरहेको छु, यसको उत्तर मैले आफैले चाहिँ पाउन सकिरहेको छैन कि मैले त्यहाँ एक्ट गरेँ तर त्यहाँ वास्तवमा अहिले तपाईँले भने जस्तै दर्शकले गरिरहेछ। अब त्यसमा म के भनौँ आफूलाई, म आफै कन्फ्युज छु। मलाई तापनि के सम्झिन्छु, कति माया गरिदिनु भएछ मेरो दर्शकले मलाई, त्यो क्यारेक्टरलाई। मलाई रविन्द्र झालाई त्यहाँ माया गर्नु भएको छैन, त्यो मुन्ना ठाकुरलाई माया गरिदिनु भएछ त्यो क्यारेक्टरलाई। म एकदमै ऋणी छु नेपाली दर्शकमाथि र खुसी पनि छु।
कि तपाईँले भन्नुभयो म त कमेडीमा मात्र सीमित हुन चाहन्न, म चाहिँ एक्सनमा पनि आउन चाहन्छु भनेर तपाईँको रहर थियो, तर दर्शकले चाहिँ तपाईँलाई कमेडी मुन्ना ठाकुरमै मन पराइरहँदा चाहिँ
म त एकदमै खुसी छु। मैले त के भनेको छु, एक्सनैमा मैले भनेको छैन। मैले के भनेको छु भनेदेखि कमेडी मलाई जुन काम दिइरहेछ त्यो काम गरिरहेको छु। मैले फरक काम पनि त पाएको छैन नि, फरक म काम गरौँ। अब मलाई कमेडीको क्यारेक्टर कमेडीको दिएँ भने म त्यहाँ एक्सन गरेर त हुँदैन नि, त्यो त राम्रो पनि होइन नि एउटा कलाकारको लागि। मैले त्यो चाहिँ भने, तर अहिले रुचाइराख्नु भएछ भने त म पनि त गरिरहेको छु, दिइरहेको छु, सक्दो मेहनत गरिरहेको छु। दर्शक अझ खुसी होस्, उहाँलाई यस्तो यस्तो चाहिन्छ भने म पनि एकदम 24 घन्टा रेडी छु।
ओके, सफल भइरहँदा भगवान् रूपी दर्शक त आइहाल्नुहुन्छ होइन, त्यस पछाडि कसलाई धेरै सम्झिराख्नु भएको छ यो सफलता पाइराख्दा?
दर्शकलाई नै, दर्शक चाहिँ भगवान रूपी भन्नुहोस् कि भगवानै भन्नुहोस् कि के, दर्शक नआइदिएको भए के हुन्थ्यो, केही हुन्थेन।
दर्शक पछि
आज यो 51 दिन किन त दर्शक आएर पो हो, नत्र दर्शक आयो भने त हल किन महाजात्रा चलाइरहन्थ्यो त, त्यो झारिहाल्थ्यो नि हलबाट। दर्शक आउनु, महाजात्रा हेर्नु, फेरि त्यो त दर्शकैमा जान्छ, अरू कसैलाई म दिँदिनँ।
जस्तै कि हरि सरलाई सोद्धा, हरिवंश सरलाई सोद्धाखेरि चाहिँ हामी नेपाली फिल्मसँग प्रतिस्पर्धा गरेको छैन हामीले होइन, नेपाली फिल्म अब जारीलाई जितेको हो भन्ने कुरा गर्दा तपाईँहरूले व्यापार खुलाउनु भएको छैन नि त भन्दाखेरि हामी हिन्दी फिल्मसँग चाहिँ प्रतिस्पर्धा गर्दैछौँ भन्दै हुनुहुन्थ्यो कि तपाईँ पनि यही भन्नु?
होइन, म कुनै फिल्मसँग प्रतिस्पर्धा गर्दिनँ, सबै फिल्म चल्नुपर्छ। यो नेपाली मुभी मात्रै अरू फिल्म नचलोस् मैले यो भनाइमा छैन, किनकि फिल्म हेर्ने बानी जुन छ नि त्यो चलम्यान भन्छ नि त्यो हुनुपर्छ, त्यो बानी चाहिँ राखिराख्नुपर्छ। किनकि हाम्रो मात्रै फिल्म चलेर वा वा गरेर हुँदैन के, हाम्रो बाहेक पनि छ, हलमा फिल्म चल्नु पर्यो, हल मालिक बाँच्नु पर्यो, त्यो हलको स्टाफ त्यसमा काम गर्नु त्यो बाँच्नु पर्यो। यो हाम्रो मात्रै चलेर कहाँ हुन्छ? हाम्रै लागि मात्रै, नेपाली मुभीको लागि मात्रै हल बनाएको छैन नि त। यो हलिउड, बलिउड, कलिउड, तमिल, तेलुगु जति छ सबैको लागि छ, सबै चलोस् नचलोस् अनि न मजा आउँछ कुन फिल्म राम्रो हो होइन भन्ने दर्शकलाई जजमेन्ट गर्नको लागि हामी छोडिदिउँ। यसको म कुनै भाषा र कुनै त्यसको म विरोधी छैन।
ओके, आफ्नै मुभीको कुरा गर्दा 100 दिन पनि मनाउला त?
मलाई त अच्छा, मैले अहिले भर्खर एकछिन अगाडि यो कुरो भने, मलाई आशाको किरण चाहिँ देखिरहेको छु कि दर्शकले मलाई हाफ सेन्चुरीसम्म माया गरिदिनु भयो, केही दिन अझ माया गरिदिनु हुन्न र पक्कै पनि गरिदिनुहुन्छ जस्तो आशा। अहिले 12-13वटा हलमा चल्नुको मतलब छ 100 डेज पुग्न कुनै ठुलो दिन लाग्दैन, धेरै समय लाग्दैन।
छिटै समय सकियोस्, फेरि हामी यसरी नै कुरा गर्न पाऊँ। Thank you so much and बधाई छ।
धन्यवाद तपाईँलाई र हाम्रो प्यारा दर्शकलाई।